गोविन्दाय नमो नमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य यो लाइभमा आइसकेँ। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा हजुरहरू सबैजना जोडिँदै जानुहोला। केही समय शिव महापुराणका उमा संहिताका कथासार है, हजुरहरू सबैले जोडिनुहोला, लाइभ सुन्नुहोला। मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। सबैजनाले लाइक गरिदिनु होला। यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् है, त्यहाँ छोइदिनु होला। सब्सक्राइब भनेर त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, त्यहाँ छोइदिनु होला। माथि घन्टी बेल छ, त्यो घन्टी बजाइदिनु होला। सेयर गरिदिनु, सबैमा पुगोस्। ओम नमः शिवाय एउटा कमेन्ट लेख्न नभुल्नुहोस् है त। अब म केही क्षण सर र यो उमा संहिता कति दिव्य दिव्य कथाहरू छन् हेर्नुहोस् त। सात द्वीपका वर्णन र मानव देहको उत्पत्तिको विषयको प्रसङ्ग छ। यो चाहिँ 22औं अध्यायमा म पुगेकी छु है। यो चाहिँ शिव महापुराणको 22औं अध्याय उमा संहिताको। यहाँ यो शिव महापुराण चाहिँ 18 महापुराणमध्ये चौथो महापुराण हो। म यो शिव महापुराणको भूमिका अलिकति बताउँदै जान्छु। यसलाई चौथो महापुराण मानिन्छ। यसमा 24,000 श्लोक सङ्ख्या छन्, 7वटा संहिता छन्। पहिला चाहिँ पूर्वमा देवलोकमा चाहिँ 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण थियो। यही शिवपुराणमै व्याख्या गरेको छ। अनि 12वटा संहिता थिए। कलिकालका मनुष्यहरूको यो 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण पाठ गर्ने गति नपुग्ला भनेर त्यसलाई छोट्याएर व्यासजीले 24,000 श्लोक सङ्ख्या भएको 7वटा संहिता भएको शिव महापुराण रचना गर्नुभयो। अति पवित्र। हेर्नुहोस् है, यो मानव देहको उत्पत्तिको वर्णन छ यसमा। यो मानव शरीर आमाको गर्भमा, हामी सबै आमाका गर्भमा बसेर आएको होइन र हजुर, हेर्नुहोस् है, आमाका गर्भमा अन्नको रसद्वारा मानव शरीरको जन्म हुन्छ। आमाले खाएका त्यो अन्नको रस हेर्नुहोस् है, त्यो रसले मात्रै यो शरीर बन्या हो। हेर्नुहोस् त, अचम्म छ नि त, बहुत जन्म हुन्छ। आमाको गर्भमा बसेको जब हामी होइन, गर्भमा बसेको 5 रातमा बुध आकारको बन्छ त्यो बच्चा है, हेर्नुहोस्। अनि 7 रातमा मांसपेशीहरू पनि भन्छन्। यो मानव देह कसरी उत्पत्ति भयो भन्ने विषयमा पनि कथा रहेछ यहाँ 22औं अध्यायमा। यो चाहिँ शिव महापुराणको उमा संहिताको है, यो यहाँ भनेको छ। 7 रातमा मांसपेशी बन्छ, 2 महिनाभित्र शरीरका आवश्यक अङ्गहरू पनि बनिसक्छन् भनेको छ। 2 महिनाभित्र, ल हेर्नुहोस् यहाँ, 2 महिनाभित्र शरीरका आवश्यक अङ्गहरू बनिसक्छन्। 4 महिनामा औँलाहरू बन्छन्। बच्चा गर्भमा बसेपछि 4 महिनामा औँलाहरू बन्छन्। अनि 5मा चाहिँ मुख, नाक, कान, इन्द्रियहरू बन्छन् 5 महिनामा। 6 महिनाभित्रमा चाहिँ हृष्टपुष्ट हुन्छ है। अनि त्यसपछि 7 महिनामा चाहिँ पूर्ण अङ्ग तयार भइसक्छ। 7 महिनामा पुगेपछि बच्चो पूर्ण अङ्ग तयार भइसक्छ। अनि गर्भमै सालनालद्वारा खानेकुरा प्राप्त गर्न थाल्छ। गर्भमा नै सालनालद्वारा नै अनि आफूलाई खानेकुरो त्यहाँ प्राप्त हुन सक्छ। अनि 7 महिना पुगेपछि उसका शरीरमा चेतना आउँछ। हाम्रो त्यो आएको थियो हाम्रो सानो भन्दा चाहिँ 7 महिना पुगेपछि चेतना पस्छ। चेतना पसेपछि उसले गर्भमाबाट निस्कन पाऊँ भनेर ईश्वरको आराधना गर्न थाल्छ है, ईश्वरको आराधना गर्न थाल्छ। जब 9 मास पुरा भएपछि आमाका गर्भबाट बाहिर निस्कन्छ। बाहिरको श्वास लिएपछि सम्पूर्ण कुरा भुल्छ। हजुर, हामीले भुलेका छैनौँ त, ल हेर्नुहोस् है, आमाका गर्भमा कसरी स्तुति गरेर कसरी आएका रहेछौँ, अहिले सबै भुलियो। भुलियो कि भुलिएन? बिर्सन्छ। यो शरीरमा 10वटा इन्द्रिय हुन्छ, 10वटा इन्द्रिय छन् है। कर्मेन्द्रिय काम गर्ने 5वटा, ज्ञानेन्द्रिय 5वटा गरेर 10वटा इन्द्रिय छन्। अनि 9वटा द्वार छन्। नवद्वार, यो नवद्वारे पुरे देही भनेको छ नि त, 9वटा द्वार भएको यो शरीर। अनि 365वटा चाहिँ मांसपेशी हुन्छ हाम्रो यो मानव देहमा 365वटा चाहिँ मांसपेशी हुन्छ। मैले बडा महत्त्वपूर्ण कुराहरू बताउँदैछु है आज। अनि मानव देहको उत्पत्ति कस्तो कसरी बनेको रहेछ यो वास्तवमा हाम्रा यी सम्पूर्ण शास्त्रहरूले त यिनै कुरा त बुझाउन खोजेका छन् हजुर। हेर्नुहोस्, यिनै हामी आफूलाई को हौँ, कसरी कस्तो प्रकारले हाम्रो उत्पत्ति भयो, किन भयो, के कारणले भयो, कसरी भयो, किन र हाम्रो लक्ष्य के हो, सबै बुझाउन खोजेको शास्त्रले छ। अनि 3.5 करोड चाहिँ रौँ हुन्छन् रे हाम्रा शरीरमा। हेर्नुहोस् त, 3.5 करोड। ल हामी त गन्न सक्दैन भन्छौँ नि होइन, शरीरका रौँहरू 3.5 करोड भनेर लेखिदिएको छ शिवपुराणमा है। अनि 3.5 करोड नै नाडीहरू हुन्छन् हाम्रा मानव देहमा। र 32वटा चाहिँ दाँत हुन्छन्, 32वटा होइन, 32 दन्त भनिन्छ नि। अनि यो शरीरमा महारक्त, महारक्त भन्ने छुट्टै हुन्छ, रगत छुट्टै हो, महारक्त छुट्टै हो। महारक्त थोरै र यो शरीरमा रगत र मासुको मात्रा चाहिँ धेरै हुन्छ, महारक्त चाहिँ कम हुन्छ मानव देहमा। यसरी पञ्चमहाभूतले बनेको यो शरीर चाहिँ, यो शरीरमा पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचैवटा तत्त्व चाहिँ यो शरीरमा छ। यो पाँचवटै तत्त्वद्वारा निर्मित यो शरीर हो, पञ्चतत्त्व। तर यो शरीरमा विशेष धेरै चाहिँ पृथ्वीको मात्रा धेरै छ। त्यसैले त यो शरीर नासिएपछि मरेपछि के भनिन्छ, फलानुको पार्थिव शरीर भनिन्छ नि। पृथ्वीको मात्रा धेरै भएको हुनाले पार्थिव शरीर भयो। हेर्नुहोस् है, अब यो 23औं अध्यायमा चाहिँ के छ भन्दा शरीरको अशुद्धता र बाल्य आदि अवस्थाको दुःखको वर्णन छ। हाम्रो यो शरीर अशुद्ध नै छ हजुर, शरीरमा शुद्ध भन्ने कुरो केही छैन। यसो नगयो संसार जन्मेपछि यो शरीरले हरेक प्रकारका दुःख कष्टहरू भोग्नुपर्छ। दुःख तीन प्रकारका हुन्छन् हाम्रो शरीर, यो शरीरमा दुःख तीन प्रकारका हुन्छन्। आदिदैविक, आदिभौतिक, आध्यात्मिक दुःख छन्। हेर्नुहोस्, छ कि छैन? हरेक व्यक्तिमा केही न केही दुःख हुन्छ। आदिदैविक, आदिभौतिक, आध्यात्मिक दुःख हुन्छन्, यी ताप हुन्छन्। यस पिशाचको थैलो हेर्नुहोस् है, सौनको दिशा र पिसाबको थैलो भरिएको एउटा शरीर, यो शरीर कति अपवित्र छ हेर्नुहोस् त। बाहिर पनि होइन, यो आँखाबाट के आउँछ, नाकबाट, मुखबाट, कानबाट, हरेक चिज, यी रौँका फेदफेदबाट पसिना होइन, शरीरभित्र पनि त्यति पिसाब, मूत्र, रक्त, मेद, मज्जा सम्पूर्ण कुराले भरिएको अपवित्रै अपवित्रको भण्डार हो शरीर होइन। अब यो अपवित्रको भण्डार हो, यो शरीरमा कुनै पनि भाग पवित्र छैन भनेको छ। हाम्रो यो शरीर हामी त पवित्र मान्छौँ नि, ओहो मैले नुहाएँ, चोखो भएँ, शुद्ध भएँ भन्छौँ। यो शरीरमा शुद्ध चोखो भन्ने कुरो कुनै पनि ठाउँमा छैन, छैन हजुर। यो शरीर भनेको त्यस्तो हो, त्यसरी बनेको होइन, कुनै पनि भाग पवित्र छैन। त्यसो हुनाले म जति चोखो हुँ, जस्तो हुँ भन्ने ठाने पनि उसको शरीरमा दिशा पिसाब, खकार, रगत आदिले परिपूर्ण छ, अपवित्र छ भने विष्ठा शरीरभित्र हुने मानिस कसरी चोखो हुन सक्छ, कसरी पवित्र हुन सक्छ? यी कुराहरूको शरीर अशुद्धताको वर्णन पनि छ। अब यसैमा यो 24औं अध्यायमा चाहिँ स्त्रीहरू, नारीहरूको स्वभावका विषयमा पनि वर्णन गरेको छ है। स्वभाव चाहिँ ज्यादै कोमल हुन्छ भनेको छ। स्त्रीको स्वभाव चाहिँ कोमल हुन्छ हेर्नुहोस् है, स्त्रीको हृदय कोमल हुन्छ। स्त्रीको विषयमा नारद र पञ्चचूडा नामकी अप्सराको बिचमा संवाद छ, यो कथा छ यहाँ। र कुलीन स्त्रीहरूले जस्तो सुकै दुःख आपत्ति आइपर्दाखेरि पनि आफ्नो मर्यादालाई, आफ्नो सत्यलाई छोड्दैन, जो कुलीन छन् नि। र भन्ने कुरा यस अध्यायमा वर्णन गरेको छ। यसैमा पनि फेरि काल समयको वर्णन पनि व्याख्या गरेको छ। मैले सार सार बताइरहेको छु है, यो उमा संहिताका संक्षेप के के छ त यो संहितामा भन्ने कुरा मात्रै बताउँदै गएको छु। अब काल भनेको समय भनेको हेर्नुहोस् है, त्यसमा पला हुन्छ, घडी हुन्छ, दिन हुन्छ, हप्ता हुन्छ, पक्ष हुन्छ, महिना हुन्छ, ऋतु हुन्छ, अयन हुन्छ, वर्ष हुन्छ। कालमा के के हुन्छ हेर्नुहोस् त, पला, घडी, दिन, हप्ता, पक्ष, महिना, ऋतु, अयन हैन, वर्ष। यति भित्री र बाहिर यी चाहिँ समयका ठुला चिन्ह, ठुला साना चिन्हहरू हुन् यी चाहिँ समयका है। यिनै कालबाट यो सृष्टिमा कोही पनि प्राणीहरू उम्कन सक्दैन। यो कालबाट यो सृष्टिका जोसुकै प्राणीहरू हुन् यी उम्किन सक्दैन, यस्तो काल छ र यो कालबाट त्यसैले कालले लानुभन्दा अगाडि नै भगवानको शरणमा पर्नुपर्छ। हामी भगवानको शरणमा नपरिकन केही नै उपाय छैन, केही कहीँ जाने उपाय, उम्किने बाटै छैन हजुर। भगवानको शरण पर्नको लागि हामी यो कालबाट उम्किनको लागि उपाय भन्ने केही नै छैन भगवानको शरणदेखि बाहेक। कहाँ जाने, के गर्ने, उपाय केही छ ल भन्नुहोस् त, हैन? अब पला, घडी, दिन, हप्ता, पक्ष, महिना, ऋतु, अयन, वर्ष, यी सबैले हाम्रो आयु बिस्तारै काटिरहेछ, छ कि छैन? बिस्तारै आज भन्यो भोलि भन्यो, बिस्तारै समय बित्दै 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 गएको छ। म हिजोको भन्दा आज बुढी भइसकेँ, भइएन त? पहिलाको बालिका जस्तो अवस्था छु त छैन, जवानी जस्तो नि छैन। बिस्तारै बिस्तारै हाम्रो आयु खर्दै गर्दै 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 गएर अन्तिममा सकिने, टुङ्ग्यो अनि लान्छ। अनि कस्तो अवस्था हुन्छ हेर्नुहोस् है, हाम्रो दिन दशा के हुन्छ हेर्नुहोस्। अनि काल वञ्चन र शब्द ब्रह्मको यहाँ के भनेको छ भन्दा काल वञ्चन र शब्द ब्रह्मको वर्णन पनि यहाँ छ। काल वञ्चन भनेको काल आउँदा कालबाट जोगिने विधिहरू पनि शास्त्रमा बताएको छ। हेर्नुहोस्, काल आउँदाखेरि कालबाट जोगिने विधि पुराणहरू सुनेपछि त हैन कालबाट टर्न पनि सकिन्छ, नमर्ने भन्ने चाहिँ हुँदैन, तर काललाई सुधार्न सकिन्छ। हेर्नुहोस् है, जोगिने विधि म तिमीलाई बताउँछु, हे शौनक सुन भन्नुहुन्छ। योगीहरूले, योगी हामी त योगी हुनु छ नि त हजुर, होइन भन्नुहोस् त। योग गर्ने, आफ्नो साधना गर्ने, तप गर्ने, परमात्माको चिन्तन गर्ने, ध्यान गर्ने योगीहरूले काल आउँदाखेरि कालबाट जोगिने विधि म तिमीलाई बताउँछु। योगीहरूले काल आउँदा चाहिँ के गर्छन् भन्दा आफ्नो प्राणवायुलाई ब्रह्मरन्ध्रमा लगेर लुकाउँछन्। हाम्रो प्राण हुन्छ नि, त्यो प्राणलाई लगेर के गर्ने, ब्रह्मरन्ध्रमा लगेर लुकाउने, जब काल आउँछ हेर्नुहोस् लिनको लागि। अनि ब्रह्मरन्ध्रमा प्राणवायुलाई पुर्याउन मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत यी चक्रहरू छन्। हेर्नुहोस् है, अनाहत विशुद्ध आज्ञा चक्रलाई भेदन गरिसकेपछि जीवले ब्रह्मरन्ध्रमा प्रवेश गर्छ। ब्रह्म भनेको परमात्माको रन्ध्र, ब्रह्म भनेको परमात्मा, रन्ध्र भनेको प्वाल है। परमात्मा प्रवेश गर्ने द्वारलाई ब्रह्मरन्ध्र भनिन्छ। कति राम्रो कुराहरू बताइरहेको छु। हजुरहरू सबैले यस्तो चिन्ह छ, त्यहाँ लाइक पनि गरिदिनुहोस् त। हजुरहरू सबै जति जोडिनु भएको छ त्यहाँ यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ छोइदिनुहोस् त, लाइक हुन्छ है। अनि त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब लेखाएको छ, त्यहाँ सब्सक्राइब पनि गरिदिनुहोस् न। अनि माथि घन्टी छ, त्यो छोइदिनु होला है, सब्सक्राइब हुन्छ। हजुर सबैले यति गरिदिनुहोस् त, लाइक, सब्सक्राइब, सेयर र एउटा ओम नमः शिवाय लेख्नुहोस्, कमेन्ट एउटा लेखिदिनुहोस् है। यति पवित्र कथा छ। यो च्यानलको पनि उद्देश्य छ नि त, यो भिडियो बनाउँछु म छुट्टै, यो लाइभ चाहिँ छुट्टै हो। यो च्यानलको उद्देश्य भएर म अहिले यतिखेर लाइभमा आएकी छु, जोडिँदै जानुहोस्। परमात्मा प्रवेश गर्ने द्वारलाई के भनिँदो रहेछ? ब्रह्मरन्ध्र भनिन्छ है। प्राणवायुलाई रोकेर त्यो प्राणवायुलाई चाहिँ त्यहाँ लगेर राख्ने। अनि योगीहरू योगद्वारा ब्रह्मरन्ध्रमा प्रवेश गर्ने भएकोले कालबाट उनीहरू जोगिन्छन्। हेर्नुहोस्, काल आउँदाखेरि उनीहरू के हुन्छन्? जोगिन्छन्। योगद्वारा चाहिँ ब्रह्मरन्ध्रमा प्रवेश गर्ने भएको हुनाले काल आउँदाखेरि कालबाट जोगिन्छन्। उनीहरू धेरै कालसम्म जीवित है, जीवित रहन पनि सक्छन्। योगीहरू, ऋषिहरू 108 वर्ष, 100 होइन हजारौँ वर्ष कसरी बाँचे भनेर यी कथाहरू आउँछ नि त पुराणहरूमा। ऋषिहरू बाँच्नुको कारण नै यही हो। जब काल आउँछ त्यो काल लगेर ब्रह्मरन्ध्रमा गएर लुकाइदिने, हेर्नुहोस् भएन त। अनि कसरी त्यो कालले चुडेर लान सक्दैन, अनि त वर्षौँ वर्ष बाँच्छन्। हेर्नुहोस्, हजारौँ वर्षसम्म बाँच्या ऋषिहरूको रेकर्ड छ नि त यो पुराणहरूमा होइन। कति कल्प बाँचेको होइन, शरीर धमिरो लाग्यो, तपस्या गर्दा गर्दा शरीरमा धमिराले गुण लाउँदाखेरिसम्म शरीर रोइराखेको छ भनेको छ, शरीर त्यस्तो अवस्थासम्म राखेको छ भनेपछि ब्रह्मरन्ध्र परमात्मा त्यो कालबाट जोगिएका योगीहरू, तपस्वीहरू, साधनामा लागेका ऋषिहरूले साधुहरूलाई कालले लान सक्दैन, काललाई जितेका हुन्छन्। हेर्नुहोस् है। अनि त्यसैले धेरै कालसम्म जीवित रहन सक्छन्। हे शौनक हो, शब्द ब्रह्मलाई जानेपछि मात्रै परब्रह्मलाई जान्न सकिन्छ भन्नुहुन्छ। हेर्नुहोस्, शब्द ब्रह्मलाई नजानिकन भगवानको परब्रह्मलाई जान्न सकिन्न। त्यसै कारणले यहाँ हेर्नुहोस् है, प्राप्त गर्न सकिन्छ। थुल शब्द ब्रह्म नै 9 प्रकारका रहेका छन् भनेको छ। ल हेर्नुहोस्, शब्द ब्रह्म 9 प्रकारका के के रहेछन् सुन्नुहोस् है। कोसम, कांस, श्रृङ्ग, घण्टा, वीणा, बाँसुरी, दुन्दुबी, शङ्ख, मेघ, यो थुल शब्द ब्रह्म हो। यो चाहिँ थुल शब्द ब्रह्म हो। त्यस सूक्ष्म नाद र ब्रह्म नाद हुन्छ। नादभन्दा परे बिन्दु हुन्छ, बिन्दु नै के हो? परब्रह्म हो। यी कुराहरूको पनि यो शिवमहापुराणको उमा संहितामा धेरै नै व्याख्या छ हजुर, यसको विशद व्याख्या धेरै छ।
27औं अध्यायमा गएर मृत्युलाई जितेर शिव प्राप्त गर्ने साधनाहरू पनि छन्। योगीहरूले प्राणायामद्वारा अभ्यास गर्दा गर्दै प्राणवायुको गतिलाई रोकेर मृत्युलाई जित्न सक्ने विधानहरू पनि शास्त्रहरूमा बताइएको छ। अब छाया पुरुषबाट हुने शुभ अशुभको वर्णन, यस्ता कथाहरू छन् यहाँ शिवपुराणमा है। छाया पुरुषबाट हुने यसौनको पञ्चाक्षरी मन्त्र जपिसकेपछि हैन, पञ्चाक्षर मन्त्र नमः शिवाय भनेर जप्छौँ नि, जपिसकेर शिव पूजा सकेपछि आफ्नो छाया हेर्ने विधान पनि बताइएको छ। छाया हेरिन्छ है, यो छ कि हजुरहरूलाई याद छ कि छैन? पञ्चाक्षर मन्त्र जपेर भगवान शिवको पूजा हामीले नित्य पूजा सकिसकेपछि अनि आफ्नो छाया हेर्ने चलन छ, छाया हेर्नुपर्छ भनेको छ है। छाया हेर्ने विधान बताएको छ। छाया हेर्दा आफ्नो चित्त प्रसन्न भयो भने, हेर्नुहोस् है, आफ्नो छाया हेर्दाखेरि आफ्नो त्यो चित्त प्रसन्न भयो भनेदेखि शुभ फल दिन्छ। हेर्नुहोस् है, शुभ फल दिन्छ। आफ्नो वा अरू कुनै चिजको छाया हेर्दा आफ्नो चित्त अप्रसन्न भयो हैन, भित्र मन हृदय खुसी भएन, अप्रसन्न भयो भने अशुभ फल दिने खाले हुन्छ त्यो दिन। हेर्नुहोस् है, छाया हेर्ने विधान त याद छ कि छैन हजुरहरूलाई? हेर्नुहोस् है, आफ्नो पूजा सकिसकेपछि छायाको दर्शन गर्ने यो कुरा छ। अनि यी कुराहरू शास्त्रमा बताएको छ। कुण्डलिनी शक्तिलाई जागा गराउने योगीहरू जन पनि यस विषयमा धेरै कुराहरू जान्ने हुन्छन्। अब यसै विषयमा अब फेरि म हजुरहरूलाई आदि सर्गको विषयमा बताउँछु। मैले कति सार कुराहरू बताइरहेको छु, कति बुझ्नुभयो बुझ्नु भएन है। हजुरहरू सबैले यस्तो चिन्ह छ हजुर, त्यहाँ लाइक गरिदिनुहोस् त सबैले, लौ त सबैले यहाँ जति जोडिनु भएको छ त्यो लाइक चिन्हमा छोइदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोस् न, त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ है, सब्सक्राइब लेखाएको छ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी छ, त्यो घन्टी बजाइदिनुहोस् है सबैले। अब यो 29औं अध्याय पुगिसकेमा उमा संहिताको सर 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 बताएर अब देवीका कथाहरू ल्याउने प्रसङ्गमा यो उमा संहिता त देवीका कथा आउँछन् यहाँ धेरै, हेर्नुहोस् है। आदि सर्गमा यसो हुनुको शिवकी शक्तिलाई नै माया वा मूल प्रकृति, पराप्रकृति, अव्यक्त प्रकृति, अक्षर ब्रह्म, ब्रह्मज्ञान नभएसम्म रहने भएको हुनाले हैन, ब्रह्मज्ञान नभएसम्म रहन्छन् यो प्रकृति, त्यसैले अक्षर भनिन्छ। अक्षर भनेको त्यो हो। ल, यी कुराहरू पो छन् त हेर्नुहोस् त शिवपुराणको उमा संहितामा। भगवानकी शक्तिलाई माया भनिन्छ है। अनि तिनै माया मूल प्रकृति हुन्, पराप्रकृति पनि हुन्, अव्यक्त प्रकृति पनि हुन्, अक्षर ब्रह्म पनि ब्रह्मज्ञान नभएसम्म रहने भएको हुनाले अक्षर भनिएको हो। त्यो ब्रह्मज्ञान नरहेसम्म मात्रै रहने हो है हेर्नुहोस्। अनि ब्रह्मज्ञान भएपछि त्यो प्रकृति रहँदैन, रहँदैन है। यो पराप्रकृतिबाट नै महतत्व खडा भयो। अब सृष्टिको क्रममा है आदि सर्गको विषयमा कथा आइरहेछ। तिनै पराप्रकृतिबाट नै के सृष्टि भयो? महतत्व सृष्टि भयो। महतत्वबाट अहङ्कार सृष्टि भयो। र सृष्टिक्रम कसरी, यो सृष्टिक्रम नभएको कुनै पनि पुराण हुँदैन हजुर, यो पनि ख्याल गर्नुहोला। यी कुराहरूको व्याख्या नभएको, यो यस्ता कुराहरू यो सृष्टिक्रम नभएको जुनसुकै हाम्रो स्कन्द पुराण होस्, पद्म पुराण होस्, 18 पुराणमा यो कुरा छ है, यो पनि ख्याल गर्नुहोला। अनि महतत्वबाट अहङ्कार खडा भयो, त्यसपछि आकाश, आकाशबाट वायु खडा भयो, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। ल कसरी सृष्टि भएर रहेछ बुझ्नुभयो? भगवान्की आद्या शक्ति पराप्रकृतिबाट महतत्व, महत्वबाट अहङ्कार, अहङ्कारबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। यति कुरो चाहिँ जान्नु पर्यो है। पृथ्वी यी प्रत्येकमा एक एक बढ्दै बढ्दै गएको छ। एक एक तत्त्व चाहिँ के भएको छ हेर्नुहोस् है त, प्रत्येकमा एक एक बढ्दै बढ्दै गएको छ। अन्त्यमा पृथ्वीमा शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँचै तन्मात्रा हुन्छ पृथ्वीमा चाहिँ। हेर्नुहोस् है, पृथ्वी तत्त्वमा पञ्चमहाभूतको एउटा पृथ्वी तत्त्वमा चाहिँ शब्द पनि हुन्छ, स्पर्श पनि हुन्छ, रूप पनि हुन्छ, रस पनि हुन्छ, गन्ध पनि हुन्छ पृथ्वी तत्त्वमा है। अब यति सृष्टि खडा भइसकेपछि अनि मात्र स्वयं सच्चिदानन्द शिव नै ब्रह्मा विष्णु रुद्र रूपले प्रकट हुनुभयो। पहिला सृष्टिक्रम कसरी भएको रहेछ भन्ने कुरा हजुरहरूलाई याद भयो कि भएन भन्नुहोस् त। है, भगवानकी शक्ति पराप्रकृतिबाट महतत्व, महतत्वबाट अहङ्कार, अहङ्कारबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। यी सृष्टि भइसकेपछि अब यिनै पृथ्वीबाट नै के भइदियो त भन्दा पृथ्वीमा एक एक बढ्दै गर्छ।
अनि तिनैपछि सच्चिदानन्द परब्रह्म परमात्मा भगवानले नै अनि बल्ल मात्रै पृथ्वी सृष्टि गरिसकेपछि अनि ब्रह्मा विष्णु रुद्र रूपले प्रकट हुनुभयो। पृथ्वी नै थिएन भने त जरुरत थिएन, नत्र परब्रह्म मात्रै एक शुद्ध मात्रै रह्यो, शुद्ध ब्रह्म है। त्यसपछि फेरि स्वयं सच्चिदानन्द परब्रह्म यिनै तिनै ब्रह्माबाट चाहिँ को सृष्टि हुनुभयो? सनक आदि मुनिहरू सृष्टि हुनुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, चार मुनिहरू ब्रह्माजीबाट सृष्टि हुनुभयो। यो कथा सबै पुराणमा छ है, मैले हजुरहरूलाई बताएकी छु। सबै यी चाहिँ सनक आदि मुनिहरू चाहिँ ब्रह्माजीका मानस पुत्र भनेर बताएको छ है। यी चाहिँ ब्रह्माजीका मानस पुत्र हुन्। अनि यिनै चार मुनि सृष्टि हुनुभयो। त्यसपछि फेरि सृष्टि विस्तार गर भनेर ती चारैवटा मुनिहरूलाई आज्ञा गर्नुभयो ब्रह्माजीले। मानेनन् होइन, हामी गृहस्थमा रहन चाहँदैनौँ पिताजी, हामी त निवृत्ति मार्गमा रहन्छौँ भनेर मानेनन्, बिहा गर्न मानेनन् ती छोराहरूले। हेर्नुहोस् है, ब्रह्माजीका नमानेपछि फेरि ब्रह्माजीलाई चिन्ता पऱ्यो, श्राप पनि दिनुभयो छोराहरूलाई, तिमीहरूले मेरो आज्ञालाई नमानेका हुनाले तिमीहरू उमेरमा जेठा भए पनि शरीर चाहिँ सधैँ 5 वर्षको जत्रो मात्रै हुनु परोस् उमेरको भनेर श्राप दिनुभयो। यी कथा छन् सबै पुराणमा है। अनि फेरि ब्रह्माजीले सृष्टि गर्नु पर्यो भनेर सृष्टि गर्दाखेरि मरीचि आदि गरिएका 9 ऋषि मुनिहरू सृष्टि गर्नुभयो। 10 यहाँ हेर्नुहोस्, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद, 10 मुनि सृष्टि हुनुभयो। यी कथाहरू छन्। अनि फेरि ब्रह्माजीका क्रोधबाट रुद्र पनि सृष्टि हुनुभएको छ। त्यो श्राप दिएर होइन, सनकादिलाई श्राप दिइसकेपछि रिसाएर ब्रह्माजीका क्रोधबाट चाहिँ भगवान रुद्र प्रकट हुनुभएका कथाहरू छन्। हेर्नुहोस्, अनि आफ्नै शरीर फेरि सृष्टि विस्तार गर्न थाल्नुभयो। अनि ब्रह्माजीले त के गर्नुभयो, आफ्नै शरीरलाई दुई भाग लगाउनु भयो, दुई भाग, दुई फ्याक भयो। दुई भाग भएपछि आधा भाग शतरूपा भए पुरुषको रूप, आधा भाग स्वयम्भू भनेर पुरुष हुनुभयो, आधा भाग शतरूपा महिला स्त्री भएर दुई भाग लगाउनु भयो आफ्नै शरीर। ल हेर्नुहोस्, दुईवटा फक्लेटा भए ब्रह्माजीको शरीर। अनि फेरि ब्रह्माजीले अर्को शरीर धारण गर्नुभयो। अनि ब्रह्माजीले अर्को रूप लिएर ती दुईटालाई नै तिमीहरूले सृष्टि विस्तार गर भनेर विवाह गराइदिनु भयो तिनीहरूको। र स्वयम्भू मनु र शतरूपाका सारा ती सन्तानले नै ब्रह्माण्ड भरिएको। हेर्नुहोस्, स्वयम्भू मनु र शतरूपाका के के भए त? दुईवटा छोरा भए, तीनवटी छोरी भए। हेर्नुहोस्, यो कथा त सबै पुराणमा छ, सबै 18 पुराण, उपपुराण, औपपुराण होइन, जति पुराणहरू छन् त सबै यो कथाको बखान सबै पुराणले गरेको छ है। अनि दुईटा छोरा के के भए त? प्रियव्रत र उत्तानपाद नामका दुईटा छोरा भए। छोरी चाहिँ आकुति, देवहूति, प्रसूति, तीनटी छोरी भए। आकुति रुचि प्रजापतिलाई दिए, देवहूति कर्दमुनिलाई दिए, प्रसूति चाहिँ दक्षलाई दिए है। यो कथा छ, त महत्त्वपूर्ण प्रसङ्ग हो कि होइन त हजुर? ल भन्नुहोस् हजुर, सबैले लाइक गरिदिनुहोस् न हजुर, सबैले। लौ त, यस्तो चिन्ह छ त्यहाँ छोइदिनुहोस् त सबैले। लौ त, जति जोडिनु भयो मेरो भिडियो पनि हेर्दै हुनुहुन्छ भने भिडियोबाट पनि म भन्छु हजुर सबैले लौ त लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। यसको लक्ष्य छ नि त यो च्यानलको, हजुरहरू आनन्दले सुन्न पाउनुहुन्छ। अब यो शिवपुराण पछाडि म फेरि वेदस्तुतिको व्याख्या लिएर आउँछु केही क्षणपछि। लाइक सब्सक्राइब गरिदिँदै जानुभयो भने सुन्न पाउनुहुन्छ, नत्र छुट्छ है हजुरहरूको। त्यसैले लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नु होला। नियमित हुनुहुन्छ भने त थाहा छ हजुरहरूलाई होइन, नयाँ नयाँ हुनुहुन्छ भने थाहा हुँदैन। त्यसैले भन्छु यस्तो चिन्हमा छोइदिनु होला, लाइक हुन्छ, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ सब्सक्राइब भनेर, त्यहाँ छोइदिनु होला, सब्सक्राइब हुन्छ। त्यहाँ घन्टी छ बेल है, घन्टा जस्तो, त्यहाँ छोइदिनु होला अनि सब्सक्राइब हुन्छ है। अनि यहाँ हेर्नुहोस् है, सृष्टि विस्तार गराउनुभयो। स्वयम्भू मनु र शतरूपाबाट जन्मिएका सन्तानको वर्णन छ। स्वयम्भू मनु र शतरूपाबाट जन्मिएका सन्तानको वर्णन छ यहाँ। स्वयम्भू मनुका जेठा छोरा उत्तानपादको चरित्र। अब आयो उत्तानपादका कथा। हेर्नुहोस् है, म अलिकति सर यो कथा बताउँछु, सर बताउँछु है। यो बताउँदै जाने क्रममा उत्तानपाद, यो उत्तानपाद भने के त म हजुरहरूलाई आध्यात्मिक दृष्टिले बताउँछु है। उत्तानपाद भनेको हामी सबैजना आमाका गर्भमा बसेर आएको हो कि होइन? ल भन्नुहोस् त, आमाको गर्भमा बसेर आएको हो। आमाको गर्भमा बस्दा गोडा चाहिँ मासतिर, टाउको चाहिँ तलतिर हुँदो रहेछ। हेर्नुहोस् है, गोडा मासतिर टाउको तलतिर आमाका गर्भमा बस्ने बालकको। अनि गोडा मासतिर भएकोलाई के भयो? उत्तानो पाद अब कि भएन? पाद भनिन्छ संस्कृतमा गोडालाई। हामी सबै गोडा माथितिर टाउको तलतिर भएर हामी जन्मेका हौँ, हामी मान्छे भनेपछि हामी के रहेछौँ? उत्तानो पाद है, उत्तानो पाद हामी नै रहेछौँ है। राजा उत्तानपाद राजा भनेको उत्तानपाद राजाका दुईटी रानी, एउटी सुरुचि अर्की सुनीति। सुरुचि हैन, हाम्रा दुईटा रानी छन् कि छैनन् त? हामीभित्र रुचि पनि छ हैन, चाहेका के के कति अनगिन्ती चाहनाहरू छन्, बार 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 मलाई त्यो पनि भए हुन्थ्यो, यो पनि भए हुन्थ्यो, आवश्यकता कति छन् हामीभित्र, त्यो रुचि हो। अनि नीति पनि छ हामीभित्र, यो काम गर्न हुँदैन, यो रुचिले मागे पनि यो काम चाहिँ गर्नु हुँदैन भनेर नीतिले रोक्छ। हाम्रै दुईटी रानी पनि छन् है, यो बुझ्नै पर्ने कथा भएर मैले यसलाई फुकाएर भने। हामीभित्र हामी उत्तानपाद हौँ, यो उत्तानपाद राजा, नत्र त्यो कथा मात्रै सुनेर त उत्तानपाद राजाका दुईटी रानी रहेछन्, कथा त कण्ठ नभएको कसलाई छ र, जम्मैलाई थाहा छ यो कथा। तर को रहेछन् उत्तानपाद राजा भन्ने चाहिँ थाहा छैन क्या। उत्तानपाद भनेकै हामी हो, स्वयं आफै है। हामी आमाका गर्भमा उत्तानो गुडा माथितिर टाउको तलतिर गएर जन्मिया हो। रानी पनि दुईटा छन् हाम्रा, सुरुचि पनि रुचि पनि हामीभित्रै छन्, नीति पनि हामीभित्रै छ, हामीले पालेर राखेको छ, छ कि छैन ल भन्नुहोस् त। म भित्र पनि छ रुचि, मलाई के के चाहना होइन, मिठो खान मन लाग्ला, राम्रो मन लाग्ला रे, कहाँ घुम्न मन लाग्ला, रुचि, यो रुचिले चाहना गर्छ। अनि नीतिले चाहिँ यो कुरो चाहिँ यति कुरो चाहिँ तिमीले ठिक गर्यौ, यति गलत गर्यौ, त्यो निर्णय गरेर नीति बसिरहेको छ अलग छुट्टै। यो पनि नीति पनि हामीभित्रै छ। अनि यी दुईटा विरोधी हो कि होइन नि त, सौता सौता भनिन्छ। उत्तानपादकी दुईटी रानी सुरुचि र सुनीति होइन, क्या विरोधी छन् हेर्नुहोस्। सौता सौता त राम्रोसँग मिल्न सक्दैनन्, नीति र रुचि कहिल्यै मिल्दैनन् हजुर हेर्नुहोस्। अनि नीतिबाट चाहिँ जन्मिन्छ के त? ध्रुव। ध्रुव जन्मे होइन त सुनीतिका छोरा, सुनीतिका छोरा ध्रुव, सुरुचिका छोरा उत्तम। ध्रुव भनेको कहिले पनि नाश नहुने कुरो चाहिँ नीतिबाट जन्मिन्छ। ध्रुव कहिले नाश भएनन् हेर्नुहोस् है, ध्रुव चाहिँ कहिले नाश भएनन्। अनि रुचिबाट चाहिँ उत्तम भनेको, उत भनेको ईश्वर, तम भनेको अन्धकार, ईश्वरबाट टाढा रहने चाहिँ त्यो उत्तम हो, रुचिको फल हो। नीतिबाट चाहिँ कहिल्यै नाश नहुने कुराको जन्म हुन्छ हेर्नुहोस्। रुचिबाट चाहिँ ईश्वरबाट टाढा हुने कुरो जन्मिन्छ। अनि बालक ध्रुव हेर्नुहोस् न, अब बच्चाहरू एक दिन उत्तानपाद राजाले चाहिँ उत्तमलाई काखमा लिएर बस्या रहेछ। अब कथा है अलिकति बस्या रहेछन्। ध्रुवलाई पनि आफ्नो पिताजीको काखमा, बच्चा न हो हेर्नुहोस् न, बच्चाहरूको स्वभाव कस्तो हुन्छ होइन, मलाई पनि काखमा लिए हुन्थ्यो, मलाई पनि माया गर्दै हुन्थ्यो, मलाई पनि मिठो खाना दिए हुन्थ्यो होइन, बच्चाहरूको स्वभाव हुन्छ। अनि बालक ध्रुव पनि पिताको काखमा बस्न अगाडि गएर उभिएछन् हेर्नुहोस् है, उभिएछन्। अनि त ए सुरुचिले गाली गर्नु गरेछिन्, हे ध्रुव तँ अहिले पिताको काखमा बस्न तँ योग्य छैनस्, तँ गएर वनमा गएर आइज, पहिला वनमा गएर तपस्या गरेर भगवान्लाई खुसी पारेर मेरो गर्भबाट सुरुचिको गर्भमा जन्म लिन पाऊँ भनेर पहिला तपस्या गर, अनि मेरो गर्भबाट जन्मिसकेपछि मात्रै त बाबुको काखमा बस्न पाउँछस्, नत्र पाउँदैनस् भनेर भनेछन् सुरुचिले। बालक त होइन, अनि फेरि उत्तानपाद राजा त बोल्नै सकेनछन्। त्यति गरी त्यो बालकलाई भन्दाखेरि हेर्नुहोस् त, उत्तानपाद राजाले विवेक प्रयोग गर्नुपर्ने थियो कि थिएन त? ल भन्नुहोस्, बोल्न सकेनछन्। सुरुचिका अधीनमा रहेछन् उत्तानपाद। सुरुचिकै अधीनमा उसले के भन्यो कि डराइहाल्ने, सुरुचिले गाली गरे डराइहाल्ने। यस्तो नामर्द भएपछि पुरुष खत्तम हुन्छ कि हुँदैन? ल भन्नुहोस्, ल भन्नुहोस् त। मेरो यहाँ जोडिनु भएको छ सबै जति जति लाइभमा, जो व्यक्ति नि आफ्नो पत्नीको पत्नी सधैँ असल छ भने त असल बसमा हुन ठिक छ, तर पत्नी खराब पत्नीको बसमा भएर त्यसका अधीनमा बस्छन् भने त्यस्ता पतिको अनुहार नहेर्नु भनेको छ शास्त्रले त। हेर्नुहोस्, खराब पत्नी, आचरणहीन, कुलङ्गार यस्ती पत्नीको जसले बसमा हुन्छ त्यो पतिको अनुहार नहेर्ने, हेरे पनि एकपटक शरीर स्नान नगरेसम्म शुद्ध हुँदैन भनेको छ। त्यतिसम्म भन्ने निन्दा गरेको छ त्यस्ता पुरुषको।
उत्तानपाद राजा सुरुचिको अधीनमा पो भएछन्। हेर्नुहोस्, एक शब्द बोलेनन्। बालक ध्रुवलाई कति भनिन् तिनले, बोलेनन्। बोल्नु पर्थ्यो पर्दैन थियो त छोरो बच्चाको अगाडि त्यत्रो शब्द बोल्दाखेरि। ध्रुव त टुक्रो फर्केर आँखाबाट बलिन्द्र धारा आँसु बगाउँदै अनि आफ्नी आमा कहाँ गएछन्। हेर्नुहोस्, बच्चोलाई लाग्यो भित्र मनमा, पिताले मलाई काखमा लिनु भएन। रुँदै हेर्नुहोस् आँसु बगाउँदै जानुभएछ माता सुनीति कहाँ। सुनीति कहाँ जानुभयो? आफूले त केही पनि भन्नु भएन होइन, रोएर घुक्क घुक्क गरिरहनु भएको छ। साथीहरूले देखिरहेको थिए, कुरा लगाए, हे माताजी, आज बालक ध्रुवलाई, हजुरको पुत्रलाई त अति सौतेनी आमाले गाली गरेर तपस्या गरेर वनमा गएर काखमा बस्न खोज्दाखेरि तपस्या गरेर भगवान्लाई खुसी बनाएर मेरो गर्भबाट जन्म लिन पाऊँ भनेर वरदान मागेर आ भनेर अनि मात्रै काखमा बस्न पाउँछस् भनेर गाली गरेर हप्काइन् भनेपछि सुनीतिले हेर्नुहोस् है, अब सुनीति त बडा नीतिमा अति नै ज्ञानी थिइन्। उनीले सम्झाइन् बुझाइन् छोरालाई, हे बाबु हेर, अरूले जतिसुकै हामीलाई अमङ्गल चिताए पनि नराम्रो गरे पनि हामीले चाहिँ अरूप्रति कसैप्रति पनि नराम्रो गर्नु हुँदैन है बाबु। हेर्नुहोस् कसरी सम्झाउँछन् बच्चा नीतिले। यस्तै उस्तै थिएन भने त्यहाँ सौता सौताको झगडा पर्थ्यो कि पर्दैन थियो? मेरो छोरालाई किन यसो भनेस् उसो भनेस् भन्न पर्थ्यो होला। सुनीतिले के गरिदिन् त बाबुलाई रोकेर छोरालाई सम्झाएर, हे बाबु हेर, अरूले जतिसुकै तिमीमा हामीमा अमङ्गल चिताएछन् भने पनि हामीले अरूप्रति कसैप्रति पनि अमङ्गल चिताउनु हुँदैन है बाबु भनेर सम्झाउनु भयो। हेर्नुहोस् यस्ता कथा पो छन् त यहाँ त। अनि सम्झाउँदै, हेर बाबु, तिम्रो बिमाता सौतेनी आमा सुरुचिले जे जे भनेकी छिन् त्यो ठिक नै भनेकी छिन्। हेर बाबु, अहिलेसम्म जति ठुला बडा महाजन श्रेष्ठ भएका छन् साधु तपस्वीहरू सबै तपस्या गरेरै भएका हुन् बाबु। तपस्या गर्नु, भगवानको तपस्या गर्नु राम्रो हो। तपस्या गर्नुपर्छ, भगवानको सम्झनुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। हेर्नुहोस् भागवतकी माताले कसरी आफ्नो छोरालाई सम्झाइन्, हेर्नुहोस् त कति दिव्य कथा। यो प्रसङ्ग मलाई बडा अति आनन्द लाग्छ। हेर्नुहोस् सम्झाइन्, सम्झाइसकेपछि कसैले आफ्नो 5 वर्षको छोरालाई तपस्या गर्न जङ्गलमा जा भन्न सक्छ होला? ल भन्नुहोस् त हजुर, सक्छ होला? त भागवतकी माता सुनीतिले बालक ध्रुवलाई 5 वर्षका छोरा छन्, जम्मा 5 वर्षको छोरालाई जाऊ तपस्या गर, जङ्गलमा जाऊ, भगवानको आराधना गर, भगवानलाई खुसी पार, बाबु जाऊ, तिम्रो बिमाताले भनेको ठिक छ, जाऊ तपस्या गर। कसैले पठाउन सक्छ भाग बाबु तपस्या गर्न? पठाउनु भयो। तिमी एक्लै छु नठान है बाबु, तिम्रो साथमा भगवान हुनुहुन्छ जङ्गलमा, तिमी मेरो साथमा भगवान हुनुहुन्छ भनेर सोचेर जाऊ तपस्या गर। जानुभएछ कहाँ? मधुवनमा। हेर्नुहोस् है, मधुवनको दिव्य तटमा पुग्नुभयो। त्यहाँ यस्तो जङ्गल हेर्नुहोस्, आनन्दसँग त्यहाँ बसेर भगवानको आराधना गर्छु भनेर लाग्दा